साथीहरू, सबैभन्दा पहिला त मोहम्मद कैफको लागि यस भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने उनले हामी सबै नेपालीको बोली बोलेका छन्। उनले भनेका छन् जुन हामी भन्ने गर्छौँ, बिसिसिआईले हामीलाई कहिले पनि सहयोग गरेन, बिसिसिआईले हामी यति नजिकको छिमेकी हुँदा सहयोग गर्नुपर्छ भनेर भनेका छौँ क्रिकेटमा, र त्यो कुरा उनले बोलेका छन्। उनले भनेका छन् हामीले धेरै टिमलाई सहयोग गरिसकेका छौँ र अब त्यो सहयोगको खाँचो असली डिजर्भिङ टिम नेपाल क्रिकेट टिम रहेको छ, बिसिसिआईले नेपाल क्रिकेट टिमलाई सहयोग गर्नुपर्छ। यसै गरी उनले थपेका छन् कि जुन हामी यति बेला एसियाको जायन्ट टिम भारत पश्चात पाकिस्तानलाई मानिरहेका छौँ, बङ्गलादेशलाई मानिरहेका छौँ, तर यदि नेपालले राम्रो अवसर पाउने हो भने त्यो दोस्रो स्थान नेपाल डिजर्भ गर्छ भनेर पनि उनले भनेका छन्। यसै गरी जुन इङ्ल्यान्ड विरुद्धको खेल छ त्यो खेल नेपालको हार नभएर जित हो भनेर भनेका छन्। उनले भनेका छन् कि जब लास्ट ओभरमा 10 रन चाहिएको थियो त्यो समयमा इङ्ल्यान्डको फ्यानको सास चाहिँ घाँटीमा अड्किएको थियो, त्यो लेभलको कम्पिटेटिभ क्रिकेट नेपालले खेलेको छ र विश्वले नेपाली क्रिकेट टिमलाई सम्मान गरेको छ, यो नेपालको जित हो भनेर उनले भनेका छन्। Thank you Mohammad Kaif, सबैले धन्यवाद दिनुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्ट पनि गर्नुहोला।